पुस्ताले आगाजन गर्यो भनेर दुनियाँ आरोपहरू जेन्जी पुस्ताले खेप्नु परेको छ। धिक्कार छ सरकार, तँलाई धिक्कार छ, मुर्दाबाद जिन्दाबाद भन्दा केही छैन। यो मुर्दाबाद भन्ने अवस्था 5 वर्ष कसले आयो? तपाई हामी जस्तै आम जनताले होइन, यो देशको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की ज्यू उदाहरणको रूपमा चिन्नु भएको छ। यसले गर्दा आज हामी सहकारी पीडितलाई न्याय दे भन्दै गर्दा 41 महिना त बितिसक्यो, अझ कति बित्यो त्यो थाहा छैन। यसले म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म के भन्छु भने तपाई हामी अब यही पुरानो दल, यही काङ्ग्रेस, यही माओवादी, यही एमाले भन्नुभयो भने तपाई हामीले बाँचुन्जेल जिन्दगीभरि पैसा पाउँदैनौँ। यसले गर्दा अब हामीले विचार परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। भनेको जब म परिवर्तन हुन्न, मेरो समाज परिवर्तन हुन सक्दैन, मेरो देश परिवर्तन हुन्न। त्यसले गर्दा सबैभन्दा म पहिला के भन्छु भने म आफू परिवर्तन हुनुपर्छ। मेरो विचार मैले परिवर्तन गर्न सकेन भने मेरो घर परिवार परिवर्तन हुन सक्दैन, मेरो टोल परिवर्तन हुन सक्दैन, मेरो देश परिवर्तन हुन सक्दैन। आज देशमा किन परिवर्तन भएन? सधैँ जस्तै तपाईँ हामी जस्तै आम जनताले गर्दा आज धिक्कार पुकार परिरहेको छ। नेपाली आमाका हेर्नुहोस्, हरेक आमाको आँखाबाट आँसु बगिरहेको छ। त्यो आँसुलाई हाँसोमा परिणत गराउँछु भनेर एकदम जुझारु रूपमा खटिनुभएका हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशल केसी यहीँ हुनुहुन्छ। उहाँको कुनै प्रशंसा गरेको होइन, यो प्रशंसा गर्न मलाई बाध्य गरायो। उहाँको योगदानले कसरी खटिएको होला। उहाँ पूर्व पश्चिम मेची महाकाली हरेक जिल्ला टोल टोलमा भ्रमण गरिसक्नु भएको छ। त्यो टोलमा जान पनि आर्थिक पाटो केही चाहिन्छ होला, त्यो बारेमा कसैले चिन्ता गर्नुभएको छ? कसैले चिन्तित गर्नुभएको छ? उहाँले आफ्नै पर्सनल पकेटबाट खर्च गरेर आज भिजिट गर्दै जाँदा पनि उहाँमाथि आज एका दुई मिडियाहरूले नचाहिँदा प्रकाण्ड फैलाएको छ। त्यस्ता प्रकाण्डलाई परास्त गर्छौँ, हामी परास्त गर्छौँ। प्रत्यक्ष त्यसको लागि अन्यमा परेको जनतालाई न्याय दिन्छु भन्ने व्यक्तिलाई आज आक्षेप आउँछ भने त्यो व्यक्तिलाई हामीले जुनसुकै परिस्थितिमा हामीले परास्त गर्न सक्नुपर्छ। सम्पूर्ण पीडित मानवहरूलाई भन्न चाहन्छु, आज उहाँ पीडित थियो र थिएन, पीडित नहुँदा नहुँदा पनि आज तपाईँ हामीभन्दा नि महापीडित उहाँ भन्दै हुनुहुन्छ। यसले गर्दा म भन्छु, हेर्नुहोस्, वास्तविक एकदम यथार्थ र वास्तविकतालाई समातेर हिँडेको मान्छे चिन्न धेरै वर्ष लाग्छ। तर कुनै पल्ट आएर तपाईँका गाउँ टोलमा आएर ओहो हजुर म तपाईँलाई चुनावमा जिताउनुहोस्, तपाईँको सहकारीमा बचेको पैसा म दिला छोड्छु भन्नुभयो भने तपाईँहरू सेकेन्डमा पक्रिनुहुन्छ। नौनी घिउ पक्रिनु बरु टाइम लाग्ला, तपाईँहरू त्यति छिटो पक्रिनुहुन्छ। अब त्यो पक्रिने काम नगर्नु होला। भन्नको लागि मैले तपाईँलाई यहाँ यही रिपोर्टर्स क्लबको प्राङ्गणबाट म यो सबैजना देशैभरि छरिएर बसेका सम्पूर्ण राष्ट्रप्रेमी, राष्ट्र सहयोगी, सम्पूर्ण सहकारी पीडितलाई म यहाँबाट के त सन्देश दिन चाहन्छु। यो मैले कुनै मेरो व्यक्तिगत तर्क वितर्कबाट दिएको सन्देश होइन, यो वास्तविक सन्देश हो। किन वास्तविक भन्दाखेरि आज चुनाव आउँछ, रक्सी र मासुमा भुलाइदिन्छ तपाईँ हामीलाई। अब त्यो प्रवृत्तिमा तपाईँ हामी फस्नु हुँदैन। किन आज त्यही फस्नाले देश खरानी भयो। हेर्दै जानुहोस्, हिजोका दिनमा 22 र 23, 23 र 24 गतेको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा हेर्नुहोस् खरानी बनाए देश। यिनै भ्रष्टाचारीहरूले हो। काङ्ग्रेसका नेता एमालेका घरमा, एमालेका नेता काङ्ग्रेसका घरमा गएर जस्ता पारेका हुन्। तर अहिले मूल्याङ्कन गर्नुहोस्, आज नेपालका हरेक कुना काप्चा रहेका संवेदनशील मेन मेन कार्यालयहरू आज जलाइएको छ। जेन्जी पुस्तालाई थाहा छ, केही थाहा छैन। तर यिनै झोले नेताहरूका झोलेहरूलाई एक एक कुना कुना आज जलाइएको छ। त्यसले गर्दा पुष्टि हुन्छ कि त्यहाँ कुनै पनि राजनीतिक दलका झोलेहरू संलग्न भएको छ भन्ने कुरा प्रष्ट त्यो आगो लागिबाट पनि प्रष्ट हुन्छ। त्यसले गर्दा म अब बाँकी कुराहरू अध्यक्षज्यूले पनि गर्नैपर्छ र हामी कुनै ठाउँमा जानुपर्छ। त्यसले गर्दा म के भन्छु भने अब आउँदै रहेको चुनावमा तपाईँ हाम्रो जुन एकता छ, मैले भनेछु हाम्रो सहकारी पीडितको एकता जुनी जुनीसम्म पनि अमर रहनेछ है आमा बाबु भनेर मैले सहकारी पीडितको जो समस्याग्रस्तको प्राङ्गणबाट मैले दिएको छु। हाम्रो आन्दोलन जारी छ, हाम्रो माग जारी छ, हाम्रो के त एकता जारी छ, अमर रहनेछ भनेर मैले हरेक दिन त्यो स्थानबाट भनेको छु। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हामी यो स्थानमा भेला हुनको कारण हाम्रो जुन एउटा हस्ताक्षर अभियान सुरुवात हुँदैछ भोलिबाट, र आज हामी बाहिरको ग्राउन्डमा गएर गर्नेछौँ र भोलिबाट हामी हरेक क्षेत्र क्षेत्रमा हाम्रा कमान्डरहरू छुट्याएको छ। म किर्तिपुर क्षेत्रबाट परेको छु, तर किर्तिपुरवासीहरूलाई म के भन्न चाहन्छु भने भोलिबाट म त्यो स्थानमा आउँछु र हाम्रो सुरुवात दिन भनेको दर्शन सहकारीको बिल्डिङबाट हामीले सुरुवात गर्नेछौँ। म भन्छु किर्तिपुरवासीलाई न्याय दिने काम हाम्रो हो। हेर्नुहोस् यहाँ हामी गर्छौँ। अब के त भन्दा पीडकले बनाएको जुन ऐन छ, कानुन छ, त्यसलाई टेकेर काम गर्दै गर्दा आज 41 महिना त बितायौँ। अझ पनि त्यही पुरानो दल राजनीतिक दलहरूलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने अझ 41 वर्ष होइन 80-82 वर्ष तपाईँहरूको त यो मुद्दाहरू अगाडि बढ्नेछ। त्यसले गर्दा छोटो समयमा अब तपाईँ हामीले न्याय पाउनुपर्छ, हाम्रो बचत पैसा सुनिश्चित हुन्छ, सुनिश्चित हुनुपर्छ भन्नको लागि तपाईँ हामीले अब विचार परिवर्तन गर्नुपर्छ। रिपोर्टर्स क्लबको प्राङ्गणमा हामी भेला भइरहेका छौँ। कता कता मलाई एउटा दाइले भन्नुभयो अहिलेसम्म तपाईँको समाधान भएन, सहकारीको आज 2 वर्ष 3 वर्ष भइसक्यो भन्नुभयो। हेर्नुहोस्, हामी गरिलाई भन्दा देख्ने लाज भने जस्तो एउटा छ काम, आज त्यो अवस्थामा आएका छौँ। हेर्नुहोस्, आज फेरि पुरानो स्थानमा आएर यही प्राङ्गणमा टेकेर आज सहकारी पीडितलाई न्याय दे भन्न म आफै बाध्य भएर बोल्न परिरहेको छ। किनकि आज यो प्राङ्गणमा धेरैपल्ट बोल्यौँ, धेरै भिडियोहरू पत्रकार साथीहरूले धेरै खिचिसक्नुभयो, तर पनि मलाई एउटा लाजको एउटा अनुभूति भइरहेको छ। किन होला त? आज यो नेपालमा सरकारको अनुभूति हामी सहकारी पीडितले पाएनौँ। विश्वमा हेर्दै जानुहोस्, कुन देशका नागरिकहरू सडकमा उत्रिएर आज 4-4 वर्षसम्म हे सरकार न्याय दे भनेर हिँडेका कुन देशका नागरिक छन् देखाउनुहोस्। हामी सहकारी पीडित नेपालका जनता हौँ। आज यही जनता पीडित हुँदाखेरि पीडकलाई आज के त संरक्षण दिने कामहरू यो राज्यबाट भइरहेको छ। त्यसैले म भन्छु, अहिलेको नयाँ जेन्जी सरकारबाट बनेको, जेन्जी पुस्ताबाट बनेको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई म के संज्ञा दिन्छु भने उहाँलाई पर्यायवाची शब्दको संज्ञा दिन्छु। कतिपयले पर्यायवाची शब्द भनेको के बुझ्नु भएन होला। पर्यायवाची शब्द भनेको पुरानै जुन काङ्ग्रेस र एमाले गठबन्धन भएर जुन सरकार चलाएको थियो नि, आज सेम सेम एउटै के त भन्दाखेरि मिल्दो जुल्दो शब्दलाई पर्यायवाची शब्द भन्छ। त्यसैले सुशीला कार्की ज्यूलाई म के भन्छु भने आज गठबन्धनको जुन काङ्ग्रेस र एमालेको सरकार थियो त्यहीसँग मिल्ने एउटा पर्यायवाची शब्द आज।
हामी ठगिने नै हो, हामी ठगिनेका लागि जन्मेका हौँ भन्ने सम्मको मनस्थितिमा हामी पुगेको अवस्थाबाट उतारेर, तानेर, सम्झाएर, घिच्याएर हामीलाई एउटै मालामा उन्नको निमित्त हाम्रा जुन युवा, जो अभियन्ता, हाम्रा अगुवा अध्यक्ष कुशल केसीले जुन जमर्को गर्नुभयो त्यसमा हामी कतिपय साथीहरूले त्यसमा हामीले हेऱ्यौँ, मनन गऱ्यौँ र त्यसमा चाहिँ सहमत हुनेहरू यो त सही कुरा हो र कि यसमा इमान्दारिता छ, यहाँ चाहिँ लगन छ, यसमा दृढता छ, यहाँ यसमा देशभक्तिपना छ।
के गरे हुन सक्यो अरू अख्तियार सम्पत्ति कानुनी आधार तिन पुस्ताको नाममा होला, कताको नाममा होला, यो अरू त हल्राउनु बल्राउनु।
यी सारा कुराहरूलाई चाहिँ हामीले हेरिसकेपछि, जाँचिसकेपछि अब यो नेतृत्व हामीले छोड्नुको अर्थ हामीले माया मार्ने हो। हामीले राखेको बचत, हामीले गरेको दुःख, हामीले गरिरहेको सकारात्मक कामहरू सबै माया नै मार्ने हो, त्योभन्दा अरू उपाय छैन भन्ने कुरो हामीले महसुस गरेर नै हामीहरू उहाँका पछाडि लागेका कतिपय हामी साथीहरू छौँ। कतिपय केन्द्रीय समितिमा समेटिएका छौँ भने कतिपय त्यसको वरिपरि हामी अनेकौँ अभियन्ताहरू छौँ, संयोजक उपसंयोजकदेखि लिएर अरू सारा अभियन्ताहरू छौँ। यसरी जुटेर हामी अगाडि बढेका छौँ र हामी चाहिँ अभिन्न एकदम अविच्छिन्न रूपमा लागिरहेका छौँ। न झरी, न बादल, न अप्ठ्यारो, न धुलो, न झरी, अनेकौँ प्रकारले अनेकौँ खालका चाहिँ आन्दोलन गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ र विभिन्न सरकारसँग विभिन्न खालका सम्झौताहरू भए, विभिन्न खालका सम्झौता मार्फत यो समाधान गर्ने नै हो, यो चाहिँ उचित नै हो भनेर उनीहरूले कबुल पनि गरेका छन्। पहिला पहिला त उनीहरूले दबाउन खोजे, हाम्रो नेतृत्वलाई नै सखा पारिसकेपछि यी सदाचुल्लो भइहाल्छन्, यी मरेर जान्छन्, यी कुहिएर तुहिएर जान्छन्, अनि त्यसपछि त हामीले त खाइरहन पाउँछौँ, चबाइरहन पाउँछौँ भनेर सोचेका थिए। तर त्यति हुँदाहुँदै पनि अथक रूपमा लागिरहेर आफ्नो ज्यानलाई चाहिँ एउटा चाहिँ अरबे खुकुरीको धारमा राखेर जुन हाम्रो नेतृत्व अगाडि बढ्यो र हामी त्यसका पछि हामी पनि त्यो इमान्दारिता, त्यो योद्धाको चाहिँ जुन किसिमको उद्देश्य हो, जुन लगन हो, जुन एउटा चाहिँ समर्पण हो, जुन त्याग हो, त्यसलाई हामीले बुझिसकेको अवस्था भएको हुनाले हामी पनि पछि पछि लाग्दै आइरहेका छौँ। र अहिले आएर अब पहिलाका धेरै कुरा भन्नुभन्दा, धेरै दुःखहरू भनिरहनुभन्दा हामी सबैलाई थाहा भइसकेकै अवस्था हो, प्रायः चाहिँ धेरैलाई थाहा छ, कतिपय नयाँ आएको साथीहरूलाई चाहिँ नि थाहा नभएको पनि हुनसक्छ र त्यो बिस्तारै थाहा पाइहाल्नुहुन्छ। र पछिल्लो पटक जुन पाँचौँ सम्झौता भयो, पहिलेका सम्झौता त यिनले सम्झौता गरे, सही गरे, धस्काए, बोले, हिँडे, अनि जब ती पुरा गर्नुपर्छ अनि भागे भगाए, कोही मन्त्री भागे, कोही सचिव भागे, भगाइए, यो यस्तो हुँदै आयो। र लास्टमा चाहिँ जुन जेन्जीले थप्पड हान्यो। जुन हाम्रो अभियान छ, हामीहरूले हाम्रो दुःख छ, हाम्रो जो पीडा छ, त्यही पीडालाई चाहिँ यो त अति भयो, यी हाम्रै अभिभावक हुन्, हाम्रै बा आमा बाजेहरू हुन् भनेर एउटा चाहिँ माथिबाटै सायद खटायो होला। जेन्जीहरू उत्पादन भए विभिन्न ठाउँमा र उनीहरूले दिएको जुन अन्तिम धक्का छ, अन्तिम धक्का हामीले दियौँ, 99 धक्का हामीले दियौँ होला, तर त्यो अन्तिम त्यो 100औँ धक्का उनीहरूले दिएको हुनाले यो पल्टे र यी चाहिँ अब यिनीहरू 2/3 भन्दा बढी भएका हुन् भन्नेहरू चाहिँ भागाभाग पनि गरे। तर उनीहरू चाहिँ फेरि अहिले आएर चाहिँ बिउतेर फेरि त्यो जुन भूत जागे चाहिँ त्यो जागेर अहिले आएको हामीले पछिल्लो पटक गरेको सम्झौतामा अब जुन अहिले जुन टड्कारो रूपमा देखिएको छ, हाम्रो अन्तिम स्टेप हामीहरूले कदम चाल्दै गइसकेपछिको जुन अन्तिम स्टेप चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न सञ्चालकले खाएको रकम त्यसलाई उपर गर्नको निमित्त स्टेप अनेकौँ स्टेप पार गर्दै गएपछि अब अन्तिममा चाहिँ यो समस्याग्रस्त समाधानको व्यवस्थापन कार्यालय भनेर खोलेको छ। यो सङ्घीयतर्फको चाहिँ बुद्धनगरमा अफिस छ र चाहिँ प्रदेशतर्फको चाहिँ अनामनगरमा राखेको छ, जुन चाहिँ हेटौँडामा थियो। र प्रदेशको नाममा हामी बारम्बार दौड्यौँ, धेरै दौड्यौँ, धेरै दुःख पायौँ, धेरै गाडीको भाडादेखि लिएर त्यहाँ खाने बस्ने जाने आउने धेरै समस्याहरू झेलिसकेपछि एउटा स्वतन्त्र मन्त्री भएको बेलामा यहाँ चाहिँ जे होस् अफिस खडा गरिदिएको हुनाले अलिकति सुविधा चाहिँ भएको हो। तर फेरि त्यो गइसकेपछि फेरि के करिब करिब उस्तै उस्तै खालको उतैतिर पछाडितिरै तान्ने खालको अवस्था आइरहेको छ। किनभने त्यहाँ पनि अनियमितता गरिसकेपछि गरेर अब चाहिँ हुँदैन भन्ने अवस्थामा हामीले आवाज उठाउँदाखेरिमा त्यहाँका अध्यक्ष र अर्का एकजना सदस्यले राजीनामा गरेको पनि कैयौँ महिनौ सायद हुन लाग्यो। अब त्यहाँ प्रदेशले चाहिँ अर्को पठाउनु पर्ने अहिलेसम्म पठाएको छैन। भनेपछि उनीहरूको उद्देश्य नै ढिलासुस्ती गर्ने, टार्ने र ती पीडकहरूलाई चाहिँ बचाउँदै जाने खालको स्थिति हो। र बुद्धनगरको अवस्था भन्ने हो भने त्यहाँ पनि एक महिना उनीहरू बेपत्ता भए। हामीहरू 12-14 दिन त्यहाँ धरना बस्यौँ। तिमीहरूले या त सही काम सही प्रकारले अगाडि बढ, हाम्रा सुझावहरूलाई चाहिँ लागू गर, छिटो गर, तिमीहरूको जुन स्पिड छ, जुन प्रकारको चाहिँ छ, त्यसले त्यो चिजले त्यो समाधान गर्नलाई चाहिँ पुस्ता लाग्छ, 200 वर्षभन्दा बढी लाग्ने देखियो हिसाब गर्दाखेरिमा। त्यसले गर्दा ढिलासुस्तीको चरमसीमा र चाहिँ अनियमितता त्यसमा चाहिँ भन्दाखेरि त अझ उल्टो बाटो भयो। भनेपछि अब तिमीहरूको त्यो पद्धतिले भएन, तिमीहरू छोड भन्दा छोडेनन् र बरु उनीहरू भागे। महिनौ भइसक्यो भागेर त्यहाँ अनुहार देखाएका छैनन्। र अहिले आएर चाहिँ जब अब नयाँ सेट राख्ने भनेर चाहिँ वार्ता भइकन प्रधानमन्त्रीसँग पनि कुरा राखिकन प्रधानमन्त्री मार्फत आदेश दिएर अब चाहिँ ठगीहरूलाई ठिक पार्नै पर्छ, हाम्रो यो फिर्ता गर्नै पर्छ भनेर जुन आदेश भइसकेको अवस्थामा कार्यक्रम बनाएर हामीले चाहिँ नयाँ सेट राख्ने भनेर तय भइसकेको अवस्थामा सर्लक्क सचिव चेन्ज गरियो, सँगसँगै मन्त्री पनि चेन्ज गरियो र अर्को नयाँ मन्त्री पठाइयो। र नयाँ मन्त्री आइसकेपछि फेरि अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ भन्ने नाममा तिनै भागेकाहरू, ती अनियमितता गरेकाहरू, जो आफ्नै ढिपीमा बस्नेहरू, सारा मान्छेलाई सताइरहेकाहरू नै अहिले फेरि उनीहरू चाहिँ भित्रभित्र लुकेर त्यहाँका कागजपत्रहरू बिस्तारै अलिअलि झिकाएर कुनामा राखेर फेरि तिनैको जागिर धानिदिने धन्दामा लागेको कुरो हामीलाई आभास भइरहेको छ अहिले मन्त्रालयबाट। किनभने मन्त्रालयमा चाहिँ त्यहाँ जाने, वार्ता गर्ने, जोत्ने, विभिन्न तहमा, विभिन्न बेलामा, विभिन्न सम्झौतामा त्यहाँ चाहिँ मैले भोगिराखेको हुनाले यी साराहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ बताएँ। र चाहिँ अवस्था यस्तो आइसक्यो कि उनीहरूले जे बोल्छन् बोल्नको लागि बोल्छन्, धर नपाएपछि, सुख नपाएपछि उनीहरूले बोलिदिन्छन्, सही पनि घस्काउँछन्, सारा गर्छन्, तर काम गर्ने बेलामा फेरि उनीहरूको उही कुकुरको पुच्छर झैँ पहिल्यै बानी देखा पर्छ र उनीहरूले चाहिँ उही पीडकलाई नै चाहिँ तेल मालिस गर्ने, उनीहरूलाई नै चाहिँ नि मतलब बचाउने, उनीहरूको ठगी धन्दालाई चाहिँ अझ बढावा दिने खालका क्रियाकलापहरू नै देखिएको हुनाले अहिले हामीले महासङ्घले चाहिँ के सोच्यो भने अब यसरी भएन, अब मूर्खसँग मूर्ख्याई, जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने उखान भने जस्तै हामीले त एकदम चाहिँ के भन्दाखेरि यहाँ सद्विचारले सद्भावले एउटा चाहिँ अनुशासित भएर कुनै प्रकारको चाहिँ अनियमितता नगरेर एउटा सही प्रकारले एउटा सिस्टमेटिक किसिमले चाहिँ आन्दोलन गर्दै आयौँ। तर उनीहरूले यसलाई चाहिँ कमजोर ठाने र अब हामीले चाहिँ यो कानुनै चेन्ज गर्नुपर्छ भनेको अवस्थामा चेन्ज गर्ने भने तर गर्न तम्सेनन् र गर्न लागे जस्तो गरे, फेरि भत्काए हो। त्यसले गर्दाखेरिमा चाहिँ अब त्यो कानुन बनाउनुको निमित्त अब हामीहरू मध्येबाटै हामीहरू नै गएर हामी जो पीडित छ गइरहेको अवस्था, कोही निराश भएको अवस्था, कोही मानसिक द्वन्द्वमा परिरहेको अवस्थाबाट हामी बिचबाट एउटा चाहिँ नि बत्ती बल्यो। एकजना पत्रकार जसले चाहिँ 12-14 वर्षदेखि आफ्नो पत्रकारिता गर्दा गर्दै यो विभिन्न पीडितहरूको बिजोग देखेर र यो चाहिँ अन्याय भयो, अति साह्रै भयो, यिनीहरूले धेरै ढाँटे, धेरै छले, धेरै दुःख दिए, अब यसो हुँदै गयो भने चाहिँ देशै पनि नरहने अवस्था आउँछ भनेर अब हाम्रो महासङ्घको जुन अध्यक्ष कुशल केसी जो हुनुहुन्छ उहाँले चाहिँ एउटा चाहिँ प्रतिज्ञा गरेर जुन एउटा चाहिँ यो महासङ्घ चाहिँ स्थापना गरेर सुसूचित गराउँदै आउनुभयो र विभिन्न खालको उहाँको नेतृत्वमा विभिन्न खालको आन्दोलनहरू हुँदै गयो र यो चाहिँ आधिकारिक रूपमै दर्ता गरेर यो लड्नुपर्छ, किनभने यिनीहरू चाहिँ मानवीयताबाट पर गइसकेका छन्, जसले राज्य सञ्चालन गरेका छन्। विभिन्न पार्टी विभिन्न चाहिँ ढङ्गले विभिन्न रूपले यिनीहरू आए, शासन चलाए, राम्रा मिठा कुरा गरे, देशमा समृद्धि ल्याउने भने, तर काम चाहिँ भित्रभित्र उल्टो गर्दै गए, जसले गर्दा हामीलाई यति पीडामा पार्यो। हाम्रो मानवता चाहिँ गिर्दै गयो, मानवताबाट हामी गिर्दै गयौँ र हामीहरूको मानसिकता दब्दै गयो। यति दब्दै गयो कि हामी उनीहरू चाहिँ ठग्ने नै हुन्, उनीहरूको धन्दा ठग्ने हो, त्यो मनासिब हो।
यसको उत्पत्ति भएको हो र अहिले सरकारले के गर्दैछ भन्ने कुराहरू विहङ्गम दृष्टिकोणबाट प्रस्तुत गरिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। सहकारी पीडितहरूको यस आन्दोलनमा जहिलेदेखि मैले चाहिँ नि हातेमालो गरेँ त्यहिलेदेखि वार्तामा होस्, सरकारसँग वार्तामा होस्, अनसनको स्थलमा होस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूसँगै हातेमालो गर्दै म पनि आइरहेको छु र मैले पनि यसलाई एउटा आफ्नो जीवनको एउटा चाहिँ पवित्र उद्देश्यको रूपमा लिएको छु र पीडितहरूले न्याय पाउनै पर्दछ भन्ने मैले आफ्नो मोटो बनाएको छु। यसै सन्दर्भमा हाम्रो सहकारी पीडित महासङ्घको अध्यक्षज्यूले पटक पटक अनुरोध गरेर मलाई सरकारी वार्ता टोलीमा पनि, सरकारी वार्ता टोलीसँगको वार्तालापमा पनि बसाल्नुभयो। म गएँ, पटक पटक गएँ र जाँदाखेरि सुरुमा हामीले के पायौँ भने ओहो, यत्रो आन्दोलनपछि आएको सरकार भन्छ हामी त आन्दोलनको खरानीको बिगुत घसेर आएका हौँ भन्यो। सुरुमा हामी पनि लटपट्यौँ, ओहो ल राम्रै गर्छ कि, ल विश्वासमा लिउँ न, विश्वासकै जगमा संसार अडेको छ भनेर हामी अगाडि बढ्यौँ। तर प्रत्येक पटक हामीलाई धोका भयो, प्रत्येक पटक सरकार र राज्यको तर्फबाट आवाज फेरियो र पछिल्लो चरणमा हामीलाई अत्यन्त अवमूल्यन गरिएर हाम्रो वार्तामा चाहिँ नि हामीलाई अवमूल्यन गरेर हामीले विथ प्रमाण, सबुत प्रमाणसहित अहिलेको समस्याग्रस्त सहकारीको काम कारबाहीको फेरिस्त लिन जाँदाखेरि उहाँहरू अब भइरहेको संरचनालाई बचाउनु पर्दछ भन्ने मानसिकतामा करिब करिब पुग्नु भएको हुनाले त सम्पूर्ण पीडित साथीहरू अब सानोतिनो आन्दोलनले काम गर्नेवाला छैन। हामीले चाहिँ नि कस्ता कस्ता सरकार देख्यौँ, खरानीबाट उदय भएको सरकार पनि देख्यौँ, आन्दोलनको मोटो बोकेको सरकार पनि देख्यौँ, तर अब यो सरकारबाट पनि पीडितको न्याय हुने सम्भावना न्यून हुँदै गएको अनुभूति व्यक्तिगत रूपमा मैले गरेको छु। र
चाहन्छु। विगत 40-41 महिना अगाडिदेखि सुरु भएको हाम्रो अभियान हामीहरू कुना कुनामा छताछुल्ल बसेर एक्लै एक्लै सङ्घर्ष गरिरहेको र थाकिरहेको अनि डिप्रेस्ड भइरहेको अवस्थाबाट, गुज्रिरहेको अवस्थाबाट, मानवता हराइरहेको अवस्थाबाट हामीले जसलाई विश्वास गरेर माथि पठाएका थियौँ, नेताहरू थिए विभिन्न पार्टी मार्फत, विभिन्न तन्त्रहरू आए, लोकतन्त्र आयो, गणतन्त्र आयो, सारा भयो, हामी तिनैका पछि लागेर तिनीहरूलाई भोट हालेर उनीहरूलाई विश्वास गर्दै आयौँ र तेस्रो खम्बा भनेर जुन सहकारी जुन खोलियो, दर्ता गरियो, कर उठाइयो र त्यसैबाट चाहिँ नि, तर त्यसलाई चाहिँ नि एउटा के भन्दा कमाउ धन्दाको रूपमा चाहिँ नि उनीहरूले स्वनियमको एकदम घोडा चढाएर, स्वनियम रूपी घोडा चढाएर सहकारी सञ्चालकहरूलाई मनपर्ने प्रकारको कानुन बनाउने र अलिअलि देखाउन बनाएका जुन घिनलाग्दा कानुनहरू छन् त्यसलाई पनि सही रूपमा प्रयोग नगरेर अब उनीहरूले लुट धन्दा मचाइरहेको कुरो जब हामी कुना कुनामा रोइरहेको अवस्थाबाट, गलित भइरहेको अवस्थाबाट हामी पीडित भइरहेको अवस्थाबाट कोही बिरामी परेर मरिरहेको अवस्था, कोही बिछौना परिरहेको अवस्था, कोही चाहिँ डिप्रेसनमा उनीहरू नै गएर त्यो कानुनलाई सपारेर हो कि अब कसरी यो समाधान गर्नको निमित्त हामी ठाउँमा त्यहाँ चाहिँ अग्रसर हुने मान्छे, त्यहाँ बोल्ने मान्छे, यो पीडा बुझ्ने मान्छे, यसको यतचित्त भएर चाहिँ लाग्ने मान्छे नै त्यहाँ नभइकन हुँदैन भनेर त्यो प्रकारको पनि सोचाइ आएको हुनाले अब हामी पीडितहरू एकत्रित भएर हामीहरूको डाटा लिएर हामीहरूको जुन त्यो प्रकारको लिएर चाहिँ नि अब हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोलाई लिएर नै आज चाहिँ हामी यहाँ जम्मा भएको हो जहाँसम्म मलाई लाग्छ। र त्यसपछि चाहिँ अब जुन 1 लाखका कुराहरू आएको छ त्यसबारे चाहिँ हाम्रो अध्यक्षजीले पनि पछि बताउनु होला, किनभने 1 लाख दिने भनेर खुब हौवा पिटाइएको छ र त्यसलाई चाहिँ त्यो भएको छैन भनेर महासङ्घले रोकेको छ र यसलाई अरू व्याख्या गर्ने अरू भन्ने काम चाहिँ पछि थाहा पाउनु होला। र मैले यति मात्रै भनेर म आज चाहिँ बिदा हुन्छु। यहाँहरूलाई धन्यवाद।